माथि उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अधिकतम 3 वर्षभन्दा कम कसुरको माग दाबी रहेको मुद्दामा अदालतले धरौटी वा जमानतमा माग गरी प्रतिवादीलाई तारेकमा छोड्न सक्नेछ भनेर मैले यो राखेको छु सभापतिज्यू। यसमा चाहिँ नि भ्रष्टाचार जन्य कसुरमा शून्य सहनशीलता अपनाउन, साथै भ्रष्टाचार जन्य गम्भीर र जघन्य कसुरमा चाहिँ आरोपितलाई कुनै खाले सुविधा प्रदान गर्न नहुने भन्ने चाहिँ मेरो राय रहेको हुँदाखेरि मैले यो राखेको छु सभापतिज्यू। त्यस्तैले मैले अब यो मूल ऐनको दफा 37(2) पछि पनि उपदफा 3 थप गर्नुपर्ने भनेर थप नै प्रावधान मैले राखेको छु। यो चाहिँ मूल ऐनकै हो। उपदफा 3 को अतिरिक्त यस दफा बमोजिम राष्ट्रिय सतर्कता केन्द्रले प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतना अभिवृद्धि गर्नुका साथै अनुचित कार्यको सम्बन्धमा कुनै राष्ट्रसेवक कर्मचारी उप मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्न सकिनेछ भनेर एउटा यो राखे। यसमा चाहिँ नि मलाई के लाग्छ भने नेपालको संविधान जारी भए पश्चात यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुचित कार्यको क्षेत्राधिकार खोसिएकोमा अनुचित कार्यको अनुसन्धान तथा अभियोजनको क्षेत्राधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिनु चाहिँ उपयुक्त हुन्छ भनेर मैले ठानेर मैले यो संशोधन राखेको छु सभापतिज्यू। त्यस्तै दफा 38 मा ट पछि ठ र ड थप्नुपर्ने भनेर मैले यो पनि राखेको छु। मैले ठमा चाहिँ के राखेको छु भने सभापतिज्यू, अनुचित कार्य सम्बन्धी कसुरको अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतनाको अभिवृद्धिका कार्यक्रम सञ्चालन अनि डमा चाहिँ अनुचित कार्य सम्बन्धी कसुरको अनुसन्धान तथा अभियोजन भनेर मैले थपेको पनि छु। यसमा चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा बढाउनु पर्ने भएकाले मैले अलिकति क्षेत्राधिकार बढाउनको लागि यो राखेको हुँ, थप गरेको हुँ। त्यस्तै मैले 38 पछि 38 क थप्नुपर्ने भनेर मैले यो एउटा थप पनि राखेको छु सभापतिज्यू, जसमा चाहिँ नि मैले के थप गर्न चाहेको छु भन्दाखेरि 38 क अनुसन्धान तथा अभियोजनकै बारेमा हो। दफा 37 र दफा 38 बमोजिमको अनुचित कार्यको अनुसन्धान र अभियोजनका निम्ति अनुसन्धान अधिकारीले यसै ऐनको परिच्छेद 3 बमोजिमको आवश्यक अधिकार प्रयोग गर्न सक्नेछ भनेर एकमा थप गर्नुपर्ने भनेको छु र दुईमा चाहिँ अनुचित कार्यको सम्बन्धमा चाहिँ अनुसन्धान तथा अभियोजनको निम्ति आवश्यक पर्ने कर्मचारीहरूको नेपाल सरकारले उपलब्ध गराउनु पर्नेछ भनेर पनि राखेको छु। जसमा चाहिँ नि मलाई के लाग्छ भने यो राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा अनुसन्धान तथा अभियोजन विस्तार गर्नको निम्ति पनि आवश्यक पर्ने भएकाले मैले यो थप गर्न चाहेको हुँ। त्यस्तै दफा 59 पछि चाहिँ 59 क पनि थप्नुपर्ने भन्ने मैले राखेको छु, जसमा चाहिँ मैले के लेखेको छु भने प्रमाणको भार प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई यस ऐन अन्तर्गतको कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाण निजले नै पुर्याउनु पर्नेछ भनेर मैले यसरी यो थप गरेको छु। किनभने प्रमाणको भार वादी नेपाल सरकारबाट प्रतिवादीमा सारी भ्रष्टाचार जन्य कसुर चाहिँ जरैबाट उन्मूलन गर्नुपर्ने भएको कारणले पनि यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र 59 क पछि 59 ख पनि थप गर्नुपर्ने भनेर मैले राखेको छु, जसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धी विशेष व्यवस्था जसमा भ्रष्टाचार जन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन मा चाहिँ स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु। यसमा चाहिँ यो राख्नुको पछाडि भ्रष्टाचार जन्य कसुर तथा अनुचित कार्यको प्रभावकारी अनुसन्धान गर्न तथा सम्मानित सर्वोच्च अदालतले यो विष्णुप्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदमा भएको रिट निवेदनमा भएको व्याख्या अनुरूप मातृ ऐनमा यस व्यवस्था राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मैले यसरी कारण राखेको छु। समग्रमा मेरा संशोधनहरू सकिए सभापतिजी। भ्रष्टाचार आजको सन्दर्भमा नेपालको वर्तमान राजनैतिक परिवेशमा सबैभन्दा जटिल समस्या भएको कारणले यसलाई जरैदेखि निर्मूल गर्नको लागि हामीले यो कानुन चाहिँ कडाइका स्वरूप हामीले बनाउनु पर्ने भएकाले मैले मेरो यति संशोधन राखेँ। यति नै भन्न चाहेँ। धन्यवाद सभापतिज्यू, मौका दिनुभएकोमा धन्यवाद।